संस्कार दुई किसिमकै हुन्छ। एउटा कुसंस्कार, खराब संस्कार, जसले हामीलाई सिधै दुःख दिन्छ, त्यसमा त शङ्कै भएन। जसले अरूलाई दुःख दिन्छ त्यसलाई पनि शङ्का भएन। तर यो आध्यात्मिक क्षेत्रको विशेषता के हुन्छ भने इभन सुसंस्कार, राम्रो संस्कार, त्यो पनि मुक्तिको बाधा हुन्छ, ज्ञानको बाधा हुन्छ। याद राख्नुहोस्, खराब संस्कारको विरोधमा त सबै मान्छेले आगो ओकल्छन्। हाम्रा ज्येष्ठ वरिष्ठहरूले कनिष्ठहरूलाई जहिले पनि यो नगर र यो गर भनेर आदेश दिँदै आएकै हुन्छ। यानि कुसंस्कारमा नफस, सुसंस्कार जन्माऊ, बच्चालाई संस्कार देऊ, संस्कार देऊ। आज भोलि त झनै बढी सुन्नमा आउँछ यो, बच्चाहरूलाई राम्रो संस्कार दिनुपर्छ। हो, खराब संस्कार भन्दा राम्रो संस्कार राम्रो हो, त्यसमा त शङ्का छैन। खराब संस्कारले तुरन्तै हानि गर्छ, असल संस्कारले कालान्तरमा गएर हानि गर्छ। त्यसकारण दुवै बन्धन हुन्। असल संस्कार पनि काम चलाउ मात्र हो। जसरी क्लेश नाश हुन्छ अनि दुःखबाट मुक्त हुन्छ मान्छे, त्यस्तै जब संस्कार नाश हुन्छ अनि असत्यबाट मुक्त हुन्छ मान्छे। जब क्लेश नाश हुन्छ सारा दुःख नाश हुन्छ, र जब संस्कार नाश हुन्छ सारा असत्यको जिन्दगी समाप्त हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा, क्लेश भनेको दुःखको कारक तत्त्वलाई क्लेश भनिन्छ। जुन कुराले मलाई दुःख ल्याउँछ, म पीडित हुन्छु, म दुखी हुन्छु, म छटपटाउँछु, म हडबडाउँछु, त्यसको पछाडि एउटा चिज हुन्छ, त्यसलाई क्लेश भनिन्छ। पहिलो क्लेशको नाम हो अविद्या, नजान्नु। यो जति पनि दुःख जीवनमा आउँछ, त्यो जीवनमा दुःख आउनुको कारण पाँचवटा छन्, पञ्चक्लेश भनिएको छ। त्यो पहिलो क्लेश नै के त? अविद्या। अविद्या भनेको नजान्नु। के नजान्नु? मलाई दुःख मेरो विचारले दिइरहेको हुन्छ, आफ्नै विचारले दुःख दिइरहेको हुन्छ, तर उसले के भन्छ? मलाई अरूले हेप्यो भन्छ। अरूले हेपेको हो, थिचेको हो, पेलेको हो, यसमा त शङ्का छैन। तर अरूले हेपेर, पेलेर, थिचेर दुःख भएको हो कि अरूले हेपेपछि, अरूले पेलेपछि, अरूले थिचेपछि जुन मेरो मनमा उब्जिने विचार, नकारात्मक विचार, जहिले पनि मलाई हेप्ने, मलाई सबै मिलेर खत्तमै पार्न लाग्यो, सबै मान्छे चोरै चोर, सबै मान्छे फटा, कसैलाई विश्वासै गर्न मिल्दैन यो दुनियाँमा, यस्ता थुप्रै नकारात्मक विचारका बाढीहरू आउने गर्छन्। यो नकारात्मक विचारहरू नआएको भए कसैले हेपेर म दुखी हुन्छु? आफैले प्रश्न गर्नुहोस् आफैलाई। लु मलाई हेप्छन् दाइले, भाइले, छोराले, छोरीले, जसले पनि मलाई हेप्छन्, यो सत्य हो। तर मलाई उनीहरूले हेपेर म दुखी हुन्छु कि उनीहरूले हेपिसकेपछि ममा जुन विचार आउँछ नकारात्मक, त्यसले मलाई दुखी बनाउँछ? एकछिन आँखा चिम्लिएर सोचौँ, ल मलाई हेपिरहेको छ, त्यसपछि मैले कुनै विचारै गरिनँ, नकारात्मक विचार आउँछ, त्यो विचारलाई मैले वास्तै गरिनँ, बाल मतलब दिएँ, यो विचार हो, यो मन हो, यो जड हो, उसले मलाई पेल्यो, यो सत्य हो, मेरो मनमा विचार आयो नकारात्मक, तर मैले त्यो नकारात्मक विचारलाई विश्वासै गरिनँ, त्यो आउँछ त्यो जान्छ, हेरेर मात्रै बसेँ भने त्यो विचारमाथि मलाई अरूले पेलेपछि, ठेलेपछि, दुःख दिएपछि आएको नकारात्मक जुन विचार हो, त्यो विचारलाई मैले वास्ता गरिनँ भने, विश्वास गरिनँ भने, भरोसा गरिनँ भने के हुन्छ? हुन्छु र म दुखी अरूले पेल्दैमा हुन्छु र? अविद्या भनेको के हो भने मलाई अरूले पेल्छ, त्यसपछि मेरो मनमा नकारात्मक विचार आउँछ, मलाई दुःख भएको नकारात्मक मेरै विचारले हो, तर मैले के भनिरहेको छु, दाइले पेल्यो भनिरहेको छु, दाइले पेलेर म दुखी भएँ, उसले हेपेर, उसले वास्ता नगरेर, उसले छोडेर गएर, उसले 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 उसले, हे उल्लेहरू, यो उल्ले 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 गरेर म दुखी भएँ भन्नु अज्ञानता हो, अविद्या। यही अविद्या दुःखको कारण हो। अब उल्लेलाई स्वाट्टै बदलेर मैले बनाइदिनुहोस्। अब बहुत ध्यानपूर्वक सुन्नुहोस् बन्धुहरू, अज्ञानता अविद्या के हो त भने म दुखी हुन्छु मेरै विचारको कारणले, तर मैले दोष दिन्छु अरूलाई, उसले गरेर म दुखी भएको, उसले गरेर म पीडित भएको, उसले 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 एउटा गीत बन्छ। मैले दुःख पाउनुको कारण, म पीडित हुनुको कारण, म छटपटिनुको कारण, म बौलाउनुको कारण, म सन्किनुको कारण, म पागल हुनुको कारण मेरो आफ्नै नकारात्मक विचार हुन्छ। अनि यो मेरो कारण भनेर म बुझ्दिनँ। म दुखी हुनुको कारण दाइले नपेलेको भए हुँदैन थियो, स्वास्नीले नहेपेको भए हुँदैन थियो, लोग्नेले चाहिँ नथिचेको भए हुँदैन थियो। हो, यो हो अज्ञानता। के त म दुखी हुँ मेरै मनको कारणले, मेरै विचारको कारणले, तर मलाई लागिरहेको छ उसले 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 अरूले गर्दा म दुखी भएँ। यसलाई भनिन्छ असत्य अज्ञानता। किनकि म दुखी किन? मेरै विचारको कारणले, तर मलाई लागिरहेको के? अरूले मलाई पेल्यो। यसलाई अज्ञानता भनिन्छ। क्लेश किन भनेको भन्ने यो अज्ञानताभित्र छिरेपछि, फसेपछि, यो अज्ञानताले गाँजेपछि मलाई दुःख उत्पादन हुन्छ। त्यसकारण यसलाई क्लेश भनियो। क्लेश भनेको दुःखको कारखाना भनेर बुझ्ने, जसले दुःख उत्पादन गर्छ। क्लेश माने दुःखको फ्याक्ट्री, जसले दुःख म्यानुफ्याक्चर गर्छ त्यसलाई क्लेश भनिन्छ। त्यो क्लेशमा पहिलो क्लेश नै अविद्या हो। अब म जहिले पनि पीडित हुँदा, दुखी हुँदा दोष त अरूलाई दिन्छु मैले। लोग्नेले नथिचेको भए, छोराले स्म्याक नखाएको भए, हो दाइले पीडा नदिएको भए, श्रीमतीले छोडेर नगएको भए म दुखी हुँदैन भन्ने मलाई लाग्छ। तर म दुखी भएको उनले छोडेर गएकोले हो कि उनले छोडेर गएपछि मैले माया गर्ने मान्छेले मलाई छोडेर गएपछि मेरो मनमा आउने विचारले मलाई दुःख दिने हो कि उसले छोडेर गएर दुःख दिने हो भन्ने कुरामा हामी क्लियर छैनौँ। अविद्या भनेको यो। हामी सबैलाई लाग्छ यति सँगै 20 वर्ष सँगै बसेकी प्यारी श्रीमती या प्यारो श्रीमान आज मसँग छैन, म बहुत पीडित छु। अरे यार, श्रीमान नभएर पीडित भएको हो कि त्यसपछि आएको विचारले पीडित बनाएको? सोचौँ के कारणले श्रीमान या श्रीमतीले छोडेर गयो, अनि त्यसपछि मलाई माया कोही गर्दैन, अब म छटपटाउँछु मेरो विचारले। यो विचार नआएको भए के हुन्थ्यो? कतिलाई त श्रीमानले छोडेर जाँदा पनि डान्स गर्छन्, किनकि उसले छोडेर गएपछि आधा सम्पत्ति आफ्नो। क्या यार। अनि कतिको त व्यवसाय नै छ, एउटासँग बिहे गर्ने, आधा सम्पत्ति लिने, फेरि उसलाई चाहिँ डिभोर्स गर्ने, अर्कोसँग गर्ने। एक जमात केटीहरू यस्तो छन् संसारमा, उनको बिजनेसै बिहे। Can you imagine it? ऊ त खुसी, एक वर्ष बस्यो, 2 वर्ष बस्यो, आधा सम्पत्ति आफ्नो बनायो, फेरि अर्को लोग्ने ताक्यो। यस्ता मान्छे पनि थुप्रै छन् संसारमा। त्यसकारण लोग्नेले छोडेर दुखी हुने होइन के, उनले छोडेर गइसकेपछि आउने नकारात्मक विचारले मलाई सिद्ध्याउने हो, नत्र बिहेलाई व्यवसाय बनाएर बसेका मान्छेहरू बहुत खुसी छन्। लोग्नेले त छोडेकै हो या लोग्नेलाई आफूले छोडिदिएकै हो, तर बहुत खुसी छु किनकि मसँग पोजिटिभ विचार छ। के विचार त भन्नाले उसको आधा सम्पत्ति त मेरो हातमा परेको छ, अर्को स्वाद फेर्न पाएको छ। योभन्दा ठुलो मलाई चाहिएको के छ अहिलेलाई? दुवै स्वाद पनि फेर्न पाइयो, सम्पत्ति पनि थपाथप हुँदै गयो। अरू के चाहियो? यो डायलग दिएर बसेकाहरूले व्यवसाय बनाएका छन् त्यस्ता मान्छे, त्यस्ता एक जमात केटी इन्डियामै छन्। Can you imagine it? त्यसकारण मलाई जब दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, जसलाई दुःख भनियो, कसैलाई मन नपर्ने चिज दुःख हो, त्यही दुःखबाट भाग्नको लागि यो सारा जिन्दगीभर हामी कुदाकुद गरिरहेका छौँ। तर दुःखले जहिले पनि लखट्या लखटै हुन्छ मान्छेलाई। यो दुःखबाट बाहिर आउनलाई त दुःखको कारण बुझ्नु पर्यो। त्यो कारण क्लेश हो। त्यस्ता पाँचवटा क्लेशमध्ये एउटा क्लेशको नाम के हो? अविद्या हो। अविद्या भनेको के हो? दुःख विचारबाट उत्पादन हुन्छ, तर मैले दोष जति अरूलाई लगाइरहेको हुन्छु, उसले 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 गरेर। अब यो उसलेलाई बदलेर मैले भन्न सिक्नुहोस्। यसलाई रिभर्स थिङ्किङ भनिन्छ। के थिङ्किङ रे? Reverse thinking. Reverse भनेको उल्टो विचार। जसरी मलाई मेरो बोयफ्रेन्डले छोडेर गयो, त्यसकारण म छटपटाएँ, म पीडित भएँ। उसले छोडेर गयो, म दुखी भएँ। यो अविद्या हो, यो क्लेश हो। किनकि यथार्थ उसले छोडेर गएकोले म दुखी भएको हो कि उसले छोडेर गएपछि मेरो मनमा आएको नकारात्मक विचार मेरो दुःखको कारण हो। यदि नकारात्मक विचार नआएको भए त म दुखी हुँदैन थिएँ। त्यसकारण उसले छोडेर जानु एउटा घटना, तर मलाई दुखी बनाउने घटना त्यो होइन। मलाई दुखी बनाउने प्रक्रिया के हो? मेरो मनमा आउने नकारात्मक विचार। सकारात्मक विचारले दुखी बनाउँदैन। उसले छोडेर गयो भने म नाच्छु, बहुत सकारात्मक विचार आयो, तेरी स्वाद फेर्न पायो। तिमी छैनौ भने के भयो त? अरू पनि त छन् त दुनियाँमा, तिमीसँगै टाँसिएर मर्नलाई म जन्मेको हुँ र भन्ने डायलग मनमा आयो भने अरे यार, म युरोपियन मुलुक अमेरिका यताउता बस्दाखेरि त्यहाँका मान्छेहरूको डायलग सुन्दाखेरि हाँसो उठ्थ्यो। कुरा त बुझ्ने नै कुरा भयो। हाँसो के त भन्नाले यो एसियनहरू एउटै केटीसँग एउटै केटासँग जिन्दगीभर कसरी बस्न सक्छन् होला, कस्ता मूर्ख छन् कि जिन्दगी भनेको एउटैसँग बिताउनलाई जन्मेको हो र हामीहरू भन्छन् बा डायलग। Can you imagine? हामीले के पाप गरेका छौँ र एउटैसँग टाँसिएर मर्नलाई? युरोप अमेरिकातिर त्यस्तो डायलग सुनिन्छ। यहाँ त्यो लोग्नेले त्यो स्वास्नीले छोड्ला भनेर फेटी फेटी छ मान्छे। कस्तो विचारको फरक हेर्नुहोस् त। त्यसकारण मलाई दुःख हुनु, मलाई सुख हुनु भनेको लोग्ने बस्नु, लोग्ने जानु, स्वास्नी बस्नु, स्वास्नी छोड्नु, गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड नहुनु, नहुनु, नहुनु। त्यसपछि आउँछ सकारात्मक विचार भने जुनै घटनाले पनि नचाउँछ तपाईँलाई। त्यसपछि नकारात्मक विचार आउँछ भने जुनै घटनाले पनि सिद्ध्याउँछ तपाईँलाई। कुरा त त्यही हो, कुरा त तपाईँको मनमा खेल्ने नकारात्मक विचार हो। त्यसकारण अब विचार गर्नु पर्यो, उसले मलाई दुःख दिएको होइन कि मैले मलाई दुःख दिएँ। रिभर्स थिङ्किङ भनेको विपरीत विचार, नेपालीमा भन्दा विपरीत विचार, उल्टो विचार गर्नुहोस्। उल्टो विचार भनेको उसले मलाई छोडेर गएर म पीडित भएकोलाई अब मैले के भन्छु, उसले मलाई दुःख दियो, बाउले, दाइले, भाइले, अरूले, कसैले। उसले मलाई दुःख दिएको होइन कि मैले मलाई दुःख दिएको भन्नुहोस्। मैले मलाई दुःख दिएको। अब प्रश्न गर्नुहोस् फेरि त्यसपछि, कसरी मैले मलाई दुःख दिएको भन्नाले नकारात्मक कुरा सोचेर। अब जवाफ निस्कन्छ, मेरो गर्लफ्रेन्डले मलाई छोडेर गयो या मेरो बोयफ्रेन्डले मलाई छोडेर गयो, म बहुत छटपटाएँ। तर म छटपटाउनुको कारण उसले छोडेर गएको होइन कि उसले छोडेर म पीडित भएको होइन कि मैले मलाई पीडित बनाएको। कसरी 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 प्रश्न गर्नुहोस् त। कसरी भने उसले छोडेर गएपछि मैले नकारात्मक विचार गरेँ। सिम्पल जवाफ। मैले सकारात्मक विचार गरेको भए के हुन्थ्यो त? अब फेरि अर्को प्रश्न गर्नुहोस्। सकारात्मक विचार, उसले छोडेर गयो, गजब भयो। गजब के भयो त भन्नाले ऊभन्दा राम्री राम्री आउने द्वार खोलेर गयो उसले, यो सकारात्मक विचार। अथवा उसले छोडेर गयो, गजब भयो, अब त एक्लै ध्यान बसे पनि भयो, आश्रममा गएर बसे पनि भयो, किन भन्नाले अब म एक्लो छु, म आजाद छु, ओहो मेरो कोही छैन, यही त गजब। कोही भएर त तपाईँ पीडित भएको, किनकि आफ्नै पीडा छँदैछ, अरूको पीडा जोडेपछि कोही भएपछि के गर्ने तपाईँ? अझ बढी पीडित हुन्छ, आजादी समाप्त हुन्छ। यो पनि त सत्य हो नि, होइन र? अब तपाईँ एक्लै भएको भए जहाँ के गरे पनि हुन्छ, जहाँ गए पनि हुन्छ, त्योभन्दा ठुलो कुरा केही होला र उपलब्धि?
अरे यार, जीवनको स्वतन्त्रता त एक्लैमा हो नि, एक्ला चलो रे। रविन्द्रनाथको त्यो डायलग, एक्ला चलो रे। एक्लो बन्नुभन्दा ठुलो पावर अरू के हुन्छ? सबै ज्ञान एक्लै भएर प्राप्त हुने हो, सबै आविष्कार एक्लो भएर गर्ने हो। साइन्टिस्टहरूले जति पनि आविष्कार गरे नि त्यो एक्लै रिसर्च गर्दा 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 गरेका हुन्। अहिले त टिमवर्क पनि हुन्छन्, तर कुनै बेला त जब साइन्टिस्टहरूले रिसर्च गरिरहेका थिए कहाँ टिमवर्क हुन्थ्यो? एकजना वैज्ञानिक नमरेसम्म लाग्या लागे एक्लै, त्यो एक्लैले आविष्कार गरेका हुन् ठुला ठुला कुराहरू। चाहे त्यो अध्यात्मको कुरा गरौँ, चाहे त्यो साहित्यको कुरा गरौँ, सबै कुरा जब एक्लो हुन्छ तपाईँ त्यो बेला मात्रै पावरफुल हुन्छ। तर बुझाइ के हुन्छ, एक्लो भएपछि त म खत्तम भएँ नि, ला तपाईँको सबै सम्भावना खाइदिन्छ तपाईँको पार्टनरले। तपाईँ कसैसँग जोडिएपछि पार्टनरले चाहिँ त्यो सबै खाइदिन्छ तपाईँको सम्भावना जम्मै। तपाईँ एक्लै हुनुहोस् त, that is the power. चाहे त्यो साइन्टिस्टको कुरा गरौँ, चाहे स्पिरिचुअलिस्टको कुरा गरौँ, त्यस कारण सबभन्दा ठुलो शक्ति त एक्लैमा हुन्छ, किनकि एक्लैमा जे गरे पनि हुन्छ। हो यसरी विचार आयो भने कसैले छोड्दाखेरि के हुन्छ? अरे यार, अब त साइन्टिस्ट बन्ने हो कि साधु बन्ने हो यो? यो त गजबको मौका नि, राइट? त्यसकारण तपाईँलाई दुःख दिने कुरा घटना होइन, दुर्घटना पनि होइन। तपाईँलाई दुःख दिने कुरा घटना दुर्घटना घटेपछि, घटना दुर्घटना घटेपछि मनमा के विचार आउँछ? सकारात्मक आयो भने नाच्छ मान्छे, दुर्घटनै घट्दाखेरि पनि। एकजना मान्छे म इन्डिया बस्दा कस्तो मान्छे भेटेँ भने लङ्गडो, खुट्टा काट्यो उनको, रेलको एक्सिडेन्टमा, रेलवेमा काम गर्थे, एक्सिडेन्टमा पऱ्यो, खुट्टा काट्यो। त्यो खुट्टा काटेर बेहोस भयो केही दिन अस्पतालमा, त्यसपछि ब्यान्डेज गरेर उसलाई निकालियो अस्पतालबाट। उनलाई मैले भेटेँ, त्यो बेला म बौद्ध भिक्षु थिएँ, उनी बहुत खुसी थिए। Can you imagine it? आफ्नो खुट्टा काटेको भनेको योभन्दा ठुलो दुर्घटना के होला? तर उनी बहुत खुसी थिए। उनले मलाई हाँसेर भने भन्थे, गजब भयो नि भन्छ। के गजब भयो? खुट्टा काटेको छ, के गजब भयो भन्नाले अब त सरकारले पे गर्छ मलाई, मैले काम गर्नु पर्दैन, अब त म सुती सुती खाने हो। मान्छे रक्षा, फेरि मान्छे रक्षा, उसलाई त यति खुसी, मलाई खुट्टा हुनु नहुनु फरकै छैन क्या, रक्सी खाएर ढङ्गढङ्ग लड्ने हो, खुट्टा किन चाहिने हो भन्छ। मलाई खुट्टा किन चाहिने, रक्सी चाहिने हो र रक्सीको लागि पैसा चाहिने हो, अब त्यो सरकारले तिर्छ। Can you imagine it? त्यसकारण दुर्घटनाले तपाईँलाई पीडित बनाउँदैन। याद राख्नुहोस् मेरा मित्रहरू, दुर्घटनाले कसैलाई पीडित बनाउँदैन, त्यसपछि आउने विचारले पीडित बनाउँछ। सोच्नुहोस्, दुर्घटनाले पीडा हुन्छ कि त्यसपछि आउने विचारले पीडा हुन्छ? यसरी हेर्दा त दुर्घटनै हुन्छ नि, यो क्लेश हुन्छ, अज्ञानता। अज्ञानी मान्छे, यो दुनियाँमा त अज्ञानी नै अज्ञानीको भिडमा छौँ। अज्ञानी मान्छे त के भन्छन् भन्नाले मेरो खुट्टा काटियो, त्यस कारण म बहुत दुखी भएँ, अब त सर्वनाश भयो, अब हिँड्न पनि सक्दैन, पहाड चढ्न पनि सक्दैन, नाच्न पनि सक्दैन, म सिद्धिएँ। यो अज्ञानी मान्छेको डायलग हुन्छ। तर ज्ञानी मान्छेले के भन्छ भन्नाले ठिकै छ, खुट्टा काटेर के भयो, यसको फाइदा खोज्छु नि म फाइदा खोज्छु यसको, किनकि खुट्टा हुँदा जे कुरा मैले गर्न सक्दैन, खुट्टा नहुँदा गर्न सक्ने हुन्छ। के हो त्यस्तो सर? ल खुट्टा हुँदा हिँड्दा हिँडै गरेर कमाउनु पर्छ, नहुँदाखेरि बस्या बसै गरेर गर्ने काम त जति पनि गर्न सकिन्छ। किताब पढ्न सकिँदैन, ध्यान गर्न सकिँदैन, ज्ञान प्राप्त गर्न सकिँदैन। अरे यार, यसको त फाइदै फाइदा। खुट्टा भएको भए चाहिँ यहाँ जा त्यहाँ जा भनेर अरूले अराउँथे, नभएपछि ल ल ल ध्यान गरेर बस, दुखी मात्रै नहु तिमी भनेर भन्छन् परिवारले। यसको मतलब घर खुट्टा काट्नु भनेको होइन फेरि यसको अर्थ। ओहो, यो त कटाउनु पर्ने रहेछ। No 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 no, that's not the point. त्यो त भनेकै होइन। भनेको के कुरा भने तपाईँलाई दुर्घटनाले दुखी बनाउँदैन, राम्रो घटनाले पनि सुखी बनाउँदैन, त्यसपछि आउने विचारले गर्ने। जस्तै तपाईँ बिहे गर्नुभयो, उदाहरण, ए बिहे गर्दा मान्छे खुसी हुन्छन्, बिहे गरेर खुसी हुने होइन क्या। त्यो बिहे भइरहँदा उसले विचार गर्छ, ओहो पहिला एक्लै थिएँ, इमोसन सेयरिङ गर्ने एउटा पार्टनर पाइयो, अब त जिन्दगी फिलिलिलिली, अब त उसले सपना देख्छ नि, झिलमिल सितारों का आंगन होगा, रिमझिम बरसता सावन होगा, ऐसा सुन्दर सपना अपना जीवन होगा। उसले यस्तो पोजिटिभ विचार गर्छ अनि ऊ बहुत खुसी हुन्छ। तर कति मान्छे त्यो विवाहको कारणले गर्दा बहुत पीडित हुन्छ। बुद्धकालमा एउटा भिक्षुक थिए, रेवत भन्ने भिक्षुक। आमा बाउले विवाह गर्दै यति छटपट भयो, रातभरि सुत्नै सकेन। किन भन्नाले त्यहाँ जन्ती गइसक्यो, अब बेहुली आउँदैछ, त्यसपछि त ऊ बेहुला बन्ने हो। उसलाई गाह्रो भयो, छटपट भयो, किनकि उनको सारा विचार के थियो त भन्नाले म ज्ञान प्राप्त गर्नुपर्छ, मुक्ति प्राप्त गर्नुपर्छ हो। उनको भावना त्यो थियो। अब बिहे गरेपछि त त्यो सारा सम्भावना नै समाप्त हुन्छ, त्यो सारा सम्भावना नै समाप्त हुन्छ। त्यसकारण उनी छटपट भए, बहुत गाह्रो भयो। त्यो मान्छेको नाउँ रेवत। पछि बेहुलीको बाजा, त्यो जन्ती बाजा बेहुली ल्याएर फर्काएको, त्यो सुनेपछि त उनी राति नै चाहिँ घोडा चढेर भाग गए। कति भिक्षुक बन्नेहरू विवाह मण्डपबाट भागेका छन्। किन भन्नाले उनले पहिल्यै बुझिसकेको हुन्छ, यो झ्यामपाटमा म फस्दिनँ, जीवन एउटा अवसर हो, कहाँ गएर यो दलदलमा गएर म फस्नु, दुनियाँ त दलदलमा फसिरहेकै छ, म किन फस्नु, दुनियाँलाई म उद्धार गर्न सक्दिनँ त के भयो, म आफूलाई त उद्धार गर्न सक्छु। त्यसैले बिहे गर्दा पनि उनी छटपट भयो, रेवत पछि गएर भिक्षुक भयो, एनलाइटन भयो। त्यसकारण पोजिटिभ घटनाले सुखी बनाउँदैन, नेगेटिभ घटनाले दुखी बनाउँदैन। यसलाई नोट गर्नुहोस्। पोजिटिभ घटनाले मान्छेलाई सुखी बनाउने होइन, नेगेटिभ घटनाले मान्छेलाई दुखी बनाउने होइन। त्यसपछि आउने विचार निर्धारक हुन्छ। यदि नेगेटिभ विचार आयो भने तपाईँ पीडित हुन्छ, पोजिटिभ विचार आयो भने सुखी हुन्छ। त्यसकारण जब हामीलाई कसैले पेलेको, ठेलेको, दुःख दिएको बोध हुन्छ, त्यो बेला उसले उसले नभनिकन मैले कसरी मैले भनेर सोच्नुहोस्। म किन दुखी भएँ? श्रीमतीले छोडेर गएकोले होइन, त्यसपछि आएको नेगेटिभ विचारले। ए दोषी त नेगेटिभ विचार रहेछ, अब त्यसमा के गर्ने? पोजिटिभ विचार गर्ने। यानि यसको फाइदा के हो? श्रीमतीले छोडेर जानुको फाइदा के हो? बोयफ्रेन्डले छोडेर जानुको फाइदा के हो? हो दाइले हेप्नुको फाइदा के हो? श्रीमानले रक्सी खानुको फाइदा के हो? यसरी पनि त सोच्न सकिन्छ। Then you will have answer. अनि तपाईसँग जवाफ आउँछ, यो गर्न, यो गर्न, यो गर्न बाटो यो छ। त्यसकारण यहाँ पतञ्जलिको यो सूत्रसँग जोडेर हामीले कुरा टुङ्गो लगाउनुपर्छ। हानम एषाम क्लेशवत उक्तम। जसरी यो सारा दुःख समाप्त पार्नलाई क्लेशलाई समाप्त पार्नुपर्छ। दुःखको कारक तत्त्वलाई क्लेश भनिन्छ। त्यो क्लेश भनेको यहाँ पहिलो क्लेश हो, मुख्य क्लेश, पहिलो क्लेश अज्ञानता हो। त्यो अज्ञानताबाट बाहिर आउन साथ अज्ञानता के? अरूलाई दोष दिनु। अज्ञानता के? अरूको कारणले म दुखी भएको ठान्नु, घटनाको कारणले दुखी भएको ठान्नु। ज्ञान के त भन्नाले मेरै विचारले म दुखी भएको यो ज्ञान हो। मेरै विचारले म दुखी भएको भनेर घैँटोमा घाम लाग्यो भने तपाईँ ज्ञानी भयो।